सत्तारूढ नेकपाको जनवर्गीय र भ्रातृ संगठनको एकता प्रक्रिया अन्यलमै, कार्यदलको बैठक नै बस्न सकेन, सोभियो निर्वाचन समेत प्रभावित हुने संकेत। तराई मधेसको आर्थिक समृद्धिलाई पहिलो प्राथमिकतामा राखेको प्रधानमन्त्री ओलीको भनाई, केन्द्र सरकार विरुद्ध मधेसमा अफवाह फैलाइए पनि काम गरेर देखाउने प्रतिबद्धता। राजधानीमा जारी सूचना प्रविधि सम्बन्धी मेला क्यान इन्फोटेकमा अवलोकनकर्ताको रुचि घट्दै नयाँ प्रविधिहरू नराखिएको गुनासो। शीतयुद्धकालीन मध्यवर्ती सीमा परमाणु सेना INF सन्धिबाट बाहिरिएको रुसको घोषणा, थप वार्ताका लागि भने तयार रहेको भनाई। र पाकिस्तान विरुद्धको तेस्रो T20 महिला क्रिकेटमा नेपाल 10 विकेटले विजयी, इटहरी गोल्ड कप फुटबलको उपाधि त्रिभुवन आर्मीलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
तत्कालीन एमाले र माओवादी केन्द्र एकीकरण भएको करिब 9 महिनाको अवधिमा भातृ र जनवर्गीय संगठनहरूको एकता प्रक्रिया अझै अन्यलमा छ। तल्ला कमिटिमा एकता प्रक्रिया छाडेर प्रधानमन्त्री केपी ओली जिल्ला दौडाहामा निस्किएको भन्दै पार्टीमै आलोचना बढिरहँदा स्थायी कमिटिले गठन गरेको कार्यदल पनि निष्क्रिय बनेको छ। गत पुस दोस्रो साता स्थायी समिति बैठकले संगठनात्मक एकता सम्बन्धमा गृह कार्य गरी प्रस्ताव तयार गर्न रामबहादुर थापा संयोजकत्वमा विष्णु प्रसाद पौडेल, शङ्कर पोखरेल, वर्षमान पुन, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, लेखराज भट्ट, बेदुराम भूषाल र रघुवीर महासेठ रहेको 9 सदस्यीय कार्यदल गठन गरेको थियो। सो कार्यदललाई प्रतिवेदन बुझाउन माघ मसान्तसम्मको समय दिए पनि परिणाम निस्कने गरी बैठक बस्न सकेको छैन। यो बीचमा त्रिभुवन विश्वविद्यालयले आंगिक तथा सम्बन्धन प्राप्त क्याम्पसमा आगामी फागुन 14 गते सोभियो निर्वाचन घोषणा गरिसकेको छ। सोभियो निर्वाचन घोषणा भइसके पनि नेकपाका भातृ संगठनहरू पुरानै संरचना अनुसार समानान्तर चलिरहेका छन्। एकता प्रक्रियामा अन्यलतासँगै नेकपाको भातृ संगठनमा सोभियोको निर्वाचन समेत प्रभावित हुने देखिएको छ। यसै सन्दर्भमा हामीले एकता कार्यदलका सदस्य योगेश भट्टराईलाई पार्टीको भातृ र जनवर्गीय संगठनको एकता प्रक्रिया किन ओझेलमा परेको भनी सोधेका छौँ।
विगत निकै दिनदेखि यो बैठक बसिरहेका छैन। अब छिटैभन्दा छिटै बैठक बसेर पार्टी एकताको प्रस्तावहरू बनाउने भनेर हामी लागिरहेका छौँ। कार्यदलको बैठक अब छिटै हुन्छ।
त्रिभुवन विश्वविद्यालयले सोभियो निर्वाचन मिति घोषणा गरिसकेको छ। यो बीचमा तपाईँहरूका विद्यार्थी संगठनहरू समानान्तर रूपमा चलिरहेछन्, यसले झन् अन्यल कायम गरेन?
अवश्य पनि कतिपय कुराले अप्ठ्यारो बनाएकै छ। पार्टी एकीकरणको काम ढिलो हुँदा विद्यार्थी सङ्गठनमा, युवाहरूको सङ्गठनमा, अरू कतिपय सङ्गठनमा, साथै पार्टीको तहगत कमिटीहरूमा, स्थानीय तहको परिचालनमा, प्रदेश सरकारलाई प्रभावकारी बनाउने, स्थानीय सरकारलाई प्रभावकारी बनाउने जस्ता कुरामा समस्या उत्पन्न भएका छन्। त्यो कुराको समेत हामीले स्थायी समितिमा गम्भीर समीक्षा गरेर यो कार्यदल बनाएका हौँ। अब कार्यदलले छिटै काम गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। तर पनि अब जस्तो विद्यार्थीको सोभियो चुनाव आइसकेको सन्दर्भमा हामी विद्यार्थी सङ्गठनको एकतालाई पहिलो प्राथमिकतामा राखेर पनि काम गर्छौँ। दुईटा पार्टी एक भइसकेको सन्दर्भमा अब हामी एउटै प्यानल बनाएर चुनावमा जाने हुन्छ। त्यसको निम्ति विद्यार्थी सङ्गठनहरूसँग आन्तरिक व्यवस्थापनको काम पार्टीले समन्वयमा अगाडि बढ्छ।
तपाईँहरूलाई त माघभित्रमा यो प्रतिवेदन बुझाउनै भनेर निर्देशन थियो होइन स्थायी समिति बैठकबाट?
हो, थियो, हामीलाई थियो। मेरो छिटोभन्दा छिटो प्रतिवेदन बुझाउनु भनेर दुवै अध्यक्षले हामीलाई भन्नुभएको हो। त्यसपछि पनि पटक पटक भनिरहनु भएको छ। तर विडम्बना कार्यदलको बैठक बिचमा बस्न नसकिरहेको अवस्थाले पार्टी स्थायी समिति र पार्टी अध्यक्षहरूले तोकेको मितिमा प्रतिवेदन बुझाउन सकिएको छैन।
तपाईँहरूको कार्यदलले पनि ठोस रूपमा काम गर्न सकिरहेको छैन। पार्टी अध्यक्ष दुईजनाले यो विषयलाई नै नजरअन्दाज गरेको हो कि भन्ने हिसाबले पनि कुरा आइरहेछ। के भएको खास?
अब अहिले नै पार्टी अध्यक्षहरूको सन्दर्भमा त्यो टिप्पणी गर्नु उपयुक्त हुँदैन। मैले कार्यदलका संयोजक र महासचिव दुवैजनालाई बैठक छिटो राख्न र यो एकता प्रक्रियाको प्रस्ताव छिटो बनाउनको निम्ति पटक पटक मैले भन्दै आएको पनि छु। अब विभिन्न कारणले यो बैठक भइरहेको छैन। अब अहिले नै नेतृत्वको बारेमा, यो एकता प्रक्रियामा उहाँहरूको कमजोरीको बारेमा प्रश्न गर्ने बेला भएको छैन। अब हामी कार्यदलको तर्फबाट बुझाउनै सकेनौँ भने त बेग्लै कुरा हो। तर मलाई लाग्छ बैठक बस्यो भने यो नबुझाउनु पर्ने अथवा त्यसमा असफल हुनुपर्ने कुनै पनि कारण छैन। अब कार्यदललाई नै असफल बनाउने कुनै उद्देश्य छ भने त मैले भन्न सक्दिनँ।
अहिलेसम्म यो कार्यदल बैठक नै बस्न नसक्नुको कारण चाहिँ के हो?
खास गरिकन विधानको सन्दर्भमा देखिएका केही अस्पष्टताहरूलाई स्पष्ट बनाउने काम गरेको छ। त्यसपछि कमिटीहरूको प्रस्ताव बनाउने कुरा अगाडि बढ्दै जाँदा कार्यदलमा छलफल हुँदै जाँदा त्यसपछि बैठक स्थगित भएको छ। अब लामो समयदेखि यो स्थगितै अवस्थामा भएको हुनाले नै हामीले संयोजक कमरेड रामबहादुर थापा बादल र महासचिवलाई छिटोभन्दा छिटो बैठक बोलाउनको निम्ति भन्दै आएका छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले तराई मधेसको आर्थिक समृद्धिलाई सरकारले विशेष प्राथमिकतामा राखेको बताउनु भएको छ। शहीद हेमनारायण यादवको स्मृति सभामा सिराहामा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले तराई मधेसको समृद्धिका लागि सरकारले विकासका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको बताउनु भएको छ। ओलीले मधेसलाई काठमाडौँसँग जोड्ने द्रुत मार्ग, निजगढ विमानस्थल, कमला मरिन डाइभर्सनबाट तराईलाई सिँचाइ गर्ने योजनाका कामहरू धमाधम अघि बढेको बताउनुभयो। यस्तै हुलाकी सडकको निर्माण, भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण लगायतका कार्यक्रम तराई मधेसको समृद्धिका लागि भएको ओलीको दावी थियो। सरकार विरुद्ध मधेसमा विभिन्न अफवाह फैलाइए पनि यसको जवाब भने काम गरेर दिने प्रधानमन्त्री ओलीले प्रतिबद्धता जनाउनुभयो।
यो सरकार देशका लागि हो, जनताका लागि हो, किसानका लागि हो, मजदुरहरूका लागि हो, गरिबहरूका लागि हो, बेरोजगारहरूका लागि हो, पछाडि परेका समुदायका लागि हो, युवाहरूका लागि हो, बालबालिकाहरूका लागि हो। त्यसकारण यसले तिनका लागि काम विश्वासका साथ, आत्मविश्वासका साथ, धैर्यताका साथ अगाडि बढ्न हार्दिक आग्रह गर्छु, अनुरोध गर्न चाहन्छु। यो देश हामीले बनाउने हो, तपाईँ हामीले बनाउने हो, हाम्रा केटाकेटी शिक्षित हामीले बनाउने हो।
प्रधानमन्त्री ओलीले वृद्ध वृद्धाका हितका लागि सरकार सकारात्मक रहेको समेत बताउनु भएको छ। अघिल्लो सरकारले देशको ढुकुटी रित्तो पारेको आरोप लगाउँदै उहाँले वृद्ध भत्ता बढाउन नसकिएको र आगामी आर्थिक वर्षमा वृद्ध भत्ता बढाउने आश्वासन समेत दिनुभयो।
नेपाली जनतालाई तपाईँहरूलाई दिमागमा राखेर तपाईँहरूका लागि के गर्न सकिन्छ त्यसका लागि काम। ढिकुटी रित्तो पारेको थियो, रित्तो पारेको ढिकुटी भएको हुनाले अलिकति समय हामीले पर्खिनु पर्यो। आउँदो बजेटमा वृद्ध भत्ता बढ्छ अनि भन्ने ठाउँ पनि सिद्धियो।
चौतर्फी दबाव बढेपछि हिजो 24औं दिनमा अनसन स्थगित गरेका प्राध्यापक डाक्टर गोविन्द केसीको त्रिवी शिक्षण अस्पतालको आईसीयूमा उपचार भइरहेको छ। अनसन तोडेपछि डाक्टर केसीलाई हिजै आईसीयूमा भर्ना गरिएको थियो। आईसीयूमा उपचाररत डाक्टर केसीको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको उहाँका सहयोगी प्रितम केसीले जानकारी दिनुभयो। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमा आफूसँग भएका सहमति अनुसारका बुँदा समेटिनुपर्ने भन्दै केसीले गत पुस 25 गते इलामबाट 16औं चरणको सत्याग्रह सुरु गर्नुभएको थियो। डाक्टर केसी अनसनमा रहेकै बेला संसदको दुवै सदनले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गरिसकेको छ।
पप्पु कन्स्ट्रक्सनले सुनसरीमा निर्माण गरिरहेको सडकमा गुणस्तरहीन सामग्री प्रयोग भएको भन्दै स्थानीयले विरोध गरेका छन्। एसियाली विकास ब्याङ्क एडिबीको 80% र नेपाल सरकारको 20% लगानीमा निर्माणाधीन 22 किलोमिटरको लौकही झुम्का सडक खण्डमा कम गुणस्तरको सामग्री प्रयोग गरेको भन्दै स्थानीयले विरोध जनाएका छन्। पप्पु कन्स्ट्रक्सनले सो सडक बनाउन 82,32,52,953 रुपियाँमा ठेक्का पाएको थियो। स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग मातहतको ग्रामीण सडक सञ्जाल सुधार आयोजनाले सुनसरीको सिङ्गिया, रामधुनी, प्रकाशपुर, मधुबन, लौकही बोर्डरसम्म कालोपत्रे सहित सडक विस्तार गर्न पप्पु कन्स्ट्रक्सनलाई ठेक्का दिएको थियो। तर पप्पु कन्स्ट्रक्सनले पनि कमिसन लिएर पेटी ठेकेदार कम्पनी भूमि कन्स्ट्रक्सनलाई जिम्मा दिएको खुलेको छ। 4 वर्ष अघिदेखि निर्माण कार्य गरिरहे पनि सडक किनारामा राखिएको बोर्डमा भने 2075 चैत 20 गते सम्झौता गरिएको उल्लेख छ। 5 वर्षभित्रमा निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य रहे पनि सम्झौता भएको मिति अहिलेसम्म उल्लेख गरिएको छैन। सो सडक निर्माण गर्दा पप्पु कन्स्ट्रक्सनले माटो राख्नुपर्ने भए पनि बालुवा लगाएर फलिङ गर्ने गरेकाले विरोध जनाइएको बराह नगरपालिकाका प्रमुख निलम खनालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। काठमाडौँको प्रदर्शनी मार्गस्थित भ्रिकुटी मण्डपमा जारी क्यान इन्फोटेकमा अवलोकनकर्ताको रुचि घटेको छ। सूचना प्रविधिको विकाससँगै नयाँ प्रविधिको यथेष्ट प्रदर्शनी नगरिएका कारण आकर्षण घटेको अवलोकनकर्ता बताउँछन्। इन्फोटेकमा प्रदर्शनीका लागि बसेकाहरू समेत अवलोकनकर्ताको आकर्षण घटेको महसुस गर्दैछन्। सूचना प्रविधि सम्बन्धी विश्व बजारमा आएका वस्तु मेलामा नभएको र व्यवसायीहरू बढी व्यापारिक मनसायका हुँदा पनि अपेक्षा घटेको लगानीकर्ता बताउँछन्।
नयाँ टेक्नोलोजी यसो केही छ भनेर हेर्न आएको, खासै त्यस्तो पहिले पहिले जतिको चाहिँ लागेन मलाई। क्यान भनेपछि अलि अब नयाँ टेक्नोलोजी सम्बन्धी अलिकति जागरुक बनाउनु पर्ने जस्तो लाग्छ होइन। त्यही पुरानै अब सामानहरू बेच्नलाई मात्रै अब त्यो ल्यापटपहरू र अरू बेसिक सामानहरू मात्रै बढी फोकस गरे जस्तो लाग्यो।
Can infotech प्रदर्शनी अवलोकनका लागि पुगेका काठमाडौँ डल्लुका दिवस श्रेष्ठले क्यानको आकर्षण खस्केको बताउँछन्। मेलामा भेटिएका अनुसन्धानकर्ता लक्ष्मण रिमालको भनाइ पनि उस्तै छ। केही वर्ष अघिदेखि सोही प्रदर्शनीमा भाग लिँदै आएका उनले शनिबारको प्रदर्शनीमा समेत विगतका वर्षका तुलनामा भिड कम रहेको सुनाए।
बिस्तारै बिस्तारै त्यो क्यानको ऊ चाहिँ नि अलिक डिग्रेडिङ जस्तो देखिएको छ। हामीले 2-4 वर्ष हामीले हेऱ्यौँ कम्पेरिजनमा परार परार सालको भन्दा पहिलाको जस्तो चाहिँ चार्मिङ हुन्थ्यो, त्यो चार्मिङ चाहिँ बिस्तारै घटेको अवस्था देखेका छौँ हामीले, खड्केको अवस्था छ।
के कारणले गर्दा?
इनोभेटिभ चाहिँ प्रडक्टहरू आउने ओर्ने कुराहरू भएन कि कोही अब कम्प्युटरको कुराहरू, पेनड्राइभहरू, अब स्पिकरहरू, यिनीहरू कुराहरूमा धेरै फोकस भए। बिजनेसको मोडल मात्रै पनि धेरै भइदियो। R&D गरेर कुनै एउटा नयाँ कुरा देखाएको भन्ने कुराहरू पनि अलिक कमै छन् हामी कहाँ।
नयाँ आविष्कार अवलोकनका लागि आउनेहरू व्यापार केन्द्रित प्रदर्शनीले वाक्क भएकाले पनि क्यानको आकर्षण घटेको उनी बताउँछन्।
उहाँहरूको एक्सपेक्टेसन चाहिँ अलिकति नयाँ कुराहरू के छ भन्ने कुराहरू अझै थियो। क्यानमा चाहिँ बिस्तारै बिस्तारै त्यो नयाँ प्रडक्टहरू चाहिँ अलिक कम कम भएको छ अहिले चाहिँ। गभर्मेन्ट लेभलका जस्तो डेलिगेसनहरू, डिसिजन मेकिङ लेभलका सचिवज्यूहरू, सहसचिवज्यूहरू उहाँहरू आउनुभयो भने चाहिँ आइसिटीको बारेमा कति कुराहरू बुझ्नुहुन्थ्यो नि त। नयाँ कुराहरू हामीले यहाँ चाहिँ एउटै प्लेटफर्ममा पाइन्थ्यो, त्यो चाहिँ कमी नै देखाएको छौँ हामीले होइन। त्यो कुरा भइदियो भने चाहिँ अझ राम्रो हुन्थ्यो।
सूचना प्रविधि क्षेत्रको विकासका लागि सरकारको सहयोग र हातेमालो महत्त्वपूर्ण मानिन्छ। निजी क्षेत्रको पहलमा 25 वर्षदेखि भएको प्रदर्शनी पुरानै ढर्राको भएको अधिकांशको गुनासो छ। सूचना प्रविधि सम्बन्धी महत्त्वपूर्ण प्रदर्शनीमा सरकारको आफ्नै पनि उद्घाटनमा रिबन काट्न बाहेक अन्य उपस्थिति कम देखिन्छ। सूचना प्रविधि सम्बन्धी यस्ता मेलामा सरकारले नै अग्रसरता लिनुपर्ने बताउँछन् 2 दशकदेखि अनुसन्धानमा संलग्न राम रिजाल।
देखिने गरी चाहिँ सरकारको योगदान कमै देखिएका छौँ, अभाव नै खड्केको हो। सरकारले के गर्नु पर्थ्यो भने जस्तो नेपालमा डेभलप भएका, नेपालमा डेभलप गर्न खोज्ने यस्ता चाहिँ IT, आइसिटीका इलेक्ट्रोनिक्स यस्ता चाहिँ अब कतिले बनाएका छन्, रोबोट बनाएका छन्, कतिले चाहिँ रेगुलर डेली कामलाई सहयोग हुने कुनै यन्त्रहरू बनाएका छन् भने सरकारले चाहिँ त्यसलाई प्रमाणीकरण गरिदिने हो। यस्तो एउटा निकायको धेरै अगाडिदेखि वर्षौँ भनिरहेका छौँ हामी, 5 10 वर्ष भयो त्यो भनिरहेका छौँ। सरकारले थाहा दिएर बुझ बचाएको हो कि त्यो गर्न सकेका छैन।
उता आयोजक भने क्यानमा सूचना प्रविधिको विकाससँगै नयाँ प्रविधि प्रदर्शनीमा राखिएकाले अवलोकनकर्ताको भिड विगतका तुलनामा बढ्दै गएको दावी गर्छ। क्यानका अध्यक्ष हेमन्त चौरासिया।
नेपाल पनि डिजिटल ट्रान्सफर्मेसन र डिजिटल नेपालको अवधारणा राखेको स्थितिमा यो मेलामा डिजिटलतिर जाने कुरामा यो मेला त्योसँग चाहिँ नि अलिकति इन्फ्लुएन्स भएको देखिन्छ, किनभने यसमा ब्याङ्किङ क्षेत्र, इन्सुरेन्स क्षेत्रका, त्यस्तै सफ्टवेयर डेभलपमेन्टका वालेटहरू निकै उत्साहजनक पार्टिसिपेसन यो मेलामा उहाँहरूको छ।
सूचना प्रविधिको विकास र विस्तारका लागि अवलोकन गर्ने स्थलका रूपमा बुझिने क्यानमा प्रविधिका पछिल्ला आविष्कारको प्रदर्शन गरिनु आवश्यक छ। विगतमा प्रदर्शनकर्ताले पुरानो सामानलाई झुक्क्याएर पछिल्लो प्रविधि भन्दै सस्तोमा बेचेको नतिजा हो अवलोकनकर्ताको मेलाप्रति विकर्षण। तसर्थ क्यानले उपभोक्तासँग क्षणिक व्यापार भन्दा दीर्घकालीन सम्बन्धको विकास गर्नु जरुरी छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
विश्व सिमसार दिवस विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष फेब्रुअरी 2 मा मनाइने सिमसार दिवस यो वर्ष सिमसार तथा जलवायु परिवर्तन भन्ने मूल नाराका साथ नेपालमा पनि चेतनामूलक कार्यक्रम गरी मनाइएको हो। सिमसार क्षेत्रको संरक्षण र विकास मार्फत पर्यटनको विकास गर्न सकिने सरकारवालाले बताएका छन्। पर्यटन विभागका अनुसार नेपालको करिब 5% भूभाग सिमसार क्षेत्रले ओगटेको छ। नेपालको तराई, पहाड र हिमाली क्षेत्रमा अन्तर्राष्ट्रिय महत्त्व बोकेका सिमसार क्षेत्र छन्। विश्व संरक्षण सङ्घ नेपालको 1998को अभिलेख अनुसार 163 सिमसार क्षेत्र तराईमा छन्। 79 सिमसार हिमाली तथा पहाडी क्षेत्रमा छन्। विभागको तथ्याङ्क अनुसार नेपालमा पाइने 172 लोप उन्मुख प्रजातिका वनस्पति र प्राणी सिमसारमा आश्रित छन्। नेपालमा पाइने 878 प्रजातिका चरामध्ये 193 प्रजातिका चरा, 20 प्रजातिका मेरुदण्ड भएका जीवमध्ये 17 प्रजातिका जीव र 7000 प्रजातिको वनस्पतिमध्ये 25% सिमसारमा आश्रित रहेको विभागका सूचना अधिकारी विष्णुप्रसाद श्रेष्ठले जानकारी दिनुभयो।
पोखरा महानगरपालिकाका शिक्षा महाशाखा प्रमुखले चढ्दै आएको सरकारी गाडीमा नेपाल विद्यार्थी संघले आज आगजनी गरेको छ। सरकारी गाडी चल्न नदिने पूर्व निर्धारित कार्यक्रम अन्तर्गत संघका कार्यकर्ताले गाडी नियन्त्रणमा लिएर आगो लगाएका हुन्। महाशाखा प्रमुख हेमप्रसाद आचार्यलाई लिन गएका बेला पोखरा 7 मासपार स्थित श्रीकृष्ण माविया गाडी बा 1 6 58 79 नम्बरको पिकअप भ्यान चलाइएको हो। यसैबीच आगजनी गरेको आरोपमा प्रहरीले 5 जनालाई नियन्त्रणमा लिएको छ। वडा प्रहरी कार्यालय बैदामले लेकसाइट स्थित एक होटलबाट पक्राउ पर्नेमा नेविसंघ पोखरा विश्वविद्यालयका पूर्व सभापति राजेन्द्र बराल, परशुराम बस्नेत, लक्ष्मी प्रसाद पौडेल लगायत छन्। गाडी चलाउन प्रयोग भएको मोटरसाइकल र स्कुटर पनि प्रहरीले नियन्त्रणमा लिएको छ। नेविसंघ केन्द्रीय सदस्य भानु ढकालले केन्द्रको पूर्व घोषित कार्यक्रम अनुसार बिदाको दिन चल्ने सरकारी साधन नियन्त्रणमा लिएर जिल्ला प्रशासनलाई बुझाउने कार्यक्रम भए पनि कार्यकर्ताको आक्रोशले आगजनी हुन गएको बताउनुभयो।
सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढाउन भन्दै प्रदेश 5 सरकारले भौतिक पूर्वाधार सुधार अभियान चलाएको छ। अभियान अन्तर्गत माग र आवश्यकता पहिचान गरी भौतिक पूर्वाधार निर्माणमा सहयोग गरेको छ। जस अन्तर्गत सामाजिक विकास मन्त्रालयले प्रदेश 5 का 12 जिल्लामा रहेका 380वटा विद्यालयको भौतिक पूर्वाधार सुधारमा अनुदान दिएको मन्त्री सुदर्शन बरालले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब जाजरकोट डायरीको पालो।
जाजरकोट डायरीमा भीमबहादुर सिंहको नमस्कार। जाजरकोटको कुसे गाउँपालिकाले घर दैलोमा पुगेर 7500 स्थानीयलाई सरकारी सेवा दिएको छ। कुसे गाउँपालिकाले गत माघ 10 गतेदेखि 15 गतेसम्म ढिमे, घरङ्गा, चौरीखेत र टापुचौरमा एकीकृत घुम्ती शिविर सञ्चालन गरेर उक्त सेवा दिएको हो। कुसेका स्थानीयले शिविरमा स्वास्थ्य उपचार, नागरिकता, पशु उपचार तथा बिउ बिजन वितरण, न्यानो कपडा वितरण, फोटोसहित मतदाता, गरिब परिचय पत्र वितरण लगायत सेवा प्राप्त गरेका छन्। शिविरमा जिल्ला प्रशासन, पशु, कृषि, प्रहरी, स्वास्थ्य, निर्वाचन, घरेलु, महिला तथा बालबालिका, वडा कार्यालय लगायतले सेवा प्रदान गरेका थिए। सशस्त्र द्वन्द्वका शहीदको स्मरणमा निर्माण भएको ढिम्ना शहीद पार्क ओझेलमा परेको छ। शहीद पार्कमा होटलमा परिणत भएपछि पार्कको अस्तित्व मेट्न गई ओझेलमा परेको हो। सशस्त्र द्वन्द्वमा सबैभन्दा बढी स्थानीयले ज्यान गुमाएको भेरी नगरपालिका 1 ढिम्नामा 7 वर्ष अघि उक्त शहीद स्मृति पार्क बनेको थियो। विगत एक वर्षदेखि पार्कमा आरके होटल सञ्चालनमा आएपछि पार्क भताइमा भएको छ। पार्कमा रहेका मिनी चिडियाखाना, पोखरी, स्मृति भवन सहितका तस्बिर लगायत भताभुङ्ग भएपछि आजभोलि आगन्तुकको संख्या शून्य भएको छ। द्वन्द्वले पिरोलेको ढिम्ना गाउँमा तत्कालीन 10 वर्ष सशस्त्र द्वन्द्वमा जिल्लाभरबाट ज्यान गुमाएकाहरूको स्मरणमा उक्त शहीद पार्क निर्माण भएको थियो। चालु आर्थिक वर्षमा जडीबुटी व्यवसायले डिभिजन वन कार्यालय जाजरकोटबाट जडीबुटी सङ्कलन तथा छुटपुँजी पाउन सकेका छैन। उच्च लेखाले भेगमा पाइने सेतो चेरी सङ्कलन र छुटपुँजी व्यवस्था नहुँदा कार्यालयलाई लाखौँ राजस्व घाटा समेत भएको छ। त्यस्तै पुँजी नभएर दर्जनौँ जडीबुटी व्यवसायको करोडौँ लगानी डुब्ने भएको छ। वन विभागबाट वातावरणीय परीक्षण प्रतिवेदन स्वीकृति नहुँदा उक्त समस्या आएको हो। प्रतिवेदन निर्माणका लागि डिभिजन कार्यालयले गत आर्थिक वर्षमा 13 लाख खर्च गरिसकेको छ। गत चरणमा Action and Innovation for Engineering Solution Private लिमिटेडले उक्त प्रतिवेदन निर्माणको जिम्मा लिएको थियो। डोल्पादेखि दुनैसम्म यातायात साधन चल्न थालेपछि डोल्पालीको थाप्लोमा भारी बोकेर हप्तौँ पैदल हिँड्नुपर्ने बाध्यता टरेको छ। जाजरकोट डोल्पा सडकको खलङ्गा दुनै ट्र्याक खुलेपछि यातायातका साधन दुनैसम्म चल्न आएका हुन्। नेपाली सेनाले सडकको ट्र्याक खोलेपछि यात्रुलाई पैदल हिँड्नुपर्ने शास्ति हटेको हो। ट्र्याक खुलेसँगै 5 दिनमा पुगिने जाजरकोट खलङ्गा एकै दिनमा पुग्न थालेको छ। सेनाले जाजरकोट डोल्पा सडक खलङ्गादेखि दुनैसम्मको 118 किलोमिटर ट्र्याक खोल्ने कार्य पूरा गरेपछि दुनै राष्ट्रिय सडक सञ्जालसँग जोडिएको छ। हवस् त, जागो डायरी आजलाई यति नै। भीमबहादुर सिंहलाई बिदा दिनु। नमस्कार।
जाजरकोट डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। परराष्ट्र मन्त्री प्रदीप गेवालीले कालीगण्डकी करिडोरलाई आर्थिक करिडोर बनाउने बताउनु भएको छ। बागलुङको मालढुङ्गादेखि गोल्मीसम्म नेपाली सेनाले निर्माण गरिरहेको करिडोरको आज शिलान्यास गर्दै उहाँले देशको आर्थिक विकासमा समेत करिडोरले भूमिका खेल्ने उल्लेख गर्नुभयो। सरकारले 20 करोड रुपियाँ रकमान्तरण गरी करिडोरमा विनियोजन गरेपछि यो सडक चौडा पार्ने काम सुरु भएको हो। कार्यक्रममा अर्थमन्त्री युवराज खतिवड़ाले दुई छिमेकी देशमा नेपालको व्यवसाय बढाउन सक्ने गरी करिडोर विकास गरिने उल्लेख गर्नुभयो। खतिवड़ाले चालु वर्ष सडक चौडा पारेपछि आगामी आर्थिक वर्ष कोराला नाकामा आवश्यक पूर्वाधार बनाउने गरी बजेट विनियोजन गर्ने समेत आश्वासन दिनुभयो। गत वर्ष ट्र्याक खुलेको करिडोरमा सेनाले नै 10 मिटर चौडा बनाउन लागेको हो। सेनाले हाल गुल्मी खण्डमा काम गरिरहेको छ।
सुन्तलाको पहिचान बोकेको स्याङ्जामा चालु आर्थिक वर्षमा करिब 47 करोडको सुन्तला उत्पादन भएको छ। कृषि ज्ञान केन्द्र कार्यालयका अनुसार गत वर्षको तुलनामा यस वर्ष सुन्तला उत्पादनमा वृद्धि भएको हो। 1240 हेक्टर क्षेत्रफलमा 14,629 मेट्रिक टन सुन्तला उत्पादन भएको कार्यालयका सूचना अधिकारी सन्दीप सुवेदीले बताउनुभयो। उहाँका अनुसार सुन्तला बिक्रीबाट 46,81,29,024 रुपैयाँ जिल्लाभित्र नै अनुमान गरिएको छ। जिल्लाको कुल क्षेत्रफल अन्तर्गत 2068 हेक्टर क्षेत्रफल सुन्तलाको बगैँचाले मात्र ओगटेको छ। स्याङ्जामा उत्पादन भएको सुन्तला मध्ये 2925 मेट्रिक टन जिल्लाभित्रै खपत हुने र 11,703 मेट्रिक टन सुन्तला जिल्ला बाहिर निर्यात हुने गरेको छ।
पर्यटन क्षेत्रको विकासका लागि राष्ट्रिय ध्वजावाहक वाइड बडी, न्यारो बडी र आन्तरिक उडानका लागि थप हवाई जहाज आवश्यक रहेको भन्दै पर्यटन क्षेत्र आबद्ध सङ्घ संस्थाले सरकारको ध्यानाकर्षण गराएका छन्। भिजिट नेपाल 2020 को सरकारी लक्ष्य प्राप्तिका लागि समेत विद्यमान जहाजहरू पर्याप्त नभएको र मुलुकको गौरवका लागि समेत राष्ट्रिय ध्वजावाहक जहाज आवश्यक भएको उनीहरूको भनाइ छ। पर्यटन आबद्ध संस्थाहरू टान, नाटा, पाटा च्याप्टर लगायतका संस्थाले संयुक्त विज्ञप्ति मार्फत आज सरकारको ध्यानाकर्षण गराएका हुन्। लामो समयपछि नेपाल वायुसेवा निगमले वाइड बडी जहाज भित्र्याए पनि सञ्चालनमा देखिएको गतिरोधका कारण व्यवसायीहरूलाई चिन्तित तुल्याएको उनीहरूद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। जहाज खरिद प्रकरणमा भएको अनियमितताका विषयमा पनि कानुनी प्रक्रिया अनुसार अघि बढ्नुपर्ने विभिन्न सङ्घ संस्थाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। रुसले शीतयुद्धकालीन मध्यवर्ती सीमा परमाणु सेना INF सन्धिबाट बाहिरिएको जनाएको छ। केही समय अघि सन्धिबाट बाहिरिने अमेरिकी निर्णयपछि रुस समेत यो सन्धिबाट बाहिरिएको बीबीसीले उल्लेख गरेको छ। सन्धिबाट बाहिरिने निर्णयसँगै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसले अब नयाँ क्षेप्यास्त्र निर्माण गर्ने तयारी गरेको जनाउनु भएको छ। सो परमाणु सन्धिको उल्लङ्घन गरेको अमेरिकी आरोप खेप्दै आएको रुसले बाहिरिने निर्णय लिएको हो। अमेरिकाले सम्झौताबाट बाहिरिने निर्णय गरेकाले आफूले समेत यो निर्णय गरेको राष्ट्रपति पुटिनको भनाइ छ। यद्यपि यस विषयमा प्रस्तावहरू थाँतिरहेको र थप वार्ताका लागि आफू तयार भएको पनि रुसले स्पष्ट पारेको छ। छोटो तथा मध्यम दूरीका क्षेप्यास्त्र निर्माणमा प्रतिबन्ध लगाइने निर्णयसहित अमेरिका र USSR बीच सन् 1987मा सो सन्धिमा हस्ताक्षर गरिएको थियो।
पाकिस्तान कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। पाकिस्तान विरुद्धको तेस्रो T20 क्रिकेटमा नेपाली नेत्रहीन महिला क्रिकेट टोली 10 विकेटले विजयी भएको छ। पाकिस्तानको हैदराबादमा आज भएको तेस्रो खेलमा नेपालले घरेलु टोलीमाथि शानदार जित दर्ता गरेको हो। जितसँगै नेपालले 5 म्याचको सिरिजमा 2-0 अग्रता लिएको छ। नेपालले पहिलो खेलमा पाकिस्तानलाई 10 विकेटले हराएको थियो। दोस्रो खेल वर्षाका कारण रद्द भएको थियो। पाकिस्तानले दिएको 103 रनको लक्ष्य नेपालले 7.3 ओभरमा बिना विकेटको क्षतिमा पूरा गर्यो। नेपालको जितमा मनकेसी चौधरी 58 र विनिता पुन 34 रनमा अवजित रहे। चौधरी नेत्रहीन अन्तर्राष्ट्रिय महिला क्रिकेटमा अर्धशतक प्रहार गर्ने पहिलो खेलाडी समेत बनेकी छिन्। 25 बलको सामना गरेकी उनले 10 चौका प्रहार गरिन्। यसअघि टस जितेर ब्याटिङ गरेको पाकिस्तानले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 102 रन जोडेको थियो। पाकिस्तानी ओपनर टोयाबा फतिमाले 27 रन जोडिन्। नेपालका कप्तान भगवती भट्टराई र मुना अर्यालले एक एक विकेट लिए। खेलमा प्लेयर अफ the match नेपालकी मनकेसी चौधरी र valuable player of the match Binita Pun घोषित भए। चौथो म्याच भोलि हुनेछ।
सुनसरीमा सम्पन्न दोस्रो संस्करणको मदन भण्डारी स्मृति अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कपको उपाधि विभागीय त्रिभुवन आर्मीले उचालेको छ। इटहरी रंगशालामा आज भएको फाइनलमा सिग्नेचर मनाङ मर्स्याङदीलाई 2-0ले पराजित गर्दै आर्मीले उपाधिसहित 16 लाख रुपैयाँ हात पारेको हो। उपविजेता बनेको मनाङले 8 लाख रुपैयाँमा चित्त बुझायो। आर्मीको जितमा टङ्क बस्नेत र भरत खवासले गोल गरे। आर्मीका टङ्क बस्नेत प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित हुँदै 25,000 र एउटा LED TV प्राप्त गरे। अन्य विधागततर्फ आर्मीका Santosh Tamang best midfield, Bharat Khawas best forward, Vikesh Kotho उत्कृष्ट गोलरक्षक, चुमबहादुर थापा उत्कृष्ट प्रशिक्षक घोषित भए। मनाङका सुरज बीके बेस्ट डिफेन्डर बने। उनीहरू सबैले जनही 20,000 रुपैयाँ हात पारे। यस्तै प्रतियोगितामा आर्मीका भरत खवास सर्वाधिक गोलकर्ता हुँदै 25,000 रुपैयाँ प्राप्त गरे।
तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको 21औं संस्करण फागुन पहिलो साता हुने भएको छ। रूपन्देही फुटबल संघले बुटवलमा आज पत्रकार सम्मेलन गरी प्रतियोगिता फागुन 2 देखि 11 गतेसम्म हुने जानकारी गराएको हो। प्रतियोगितामा विभागीय 3 team Ruslan 3 star, CMG Sankata, signature Manang Marsyangdi, Dharan football club, Jhapa 11, आयोजक रूपन्देही 11 र सिक्किम 11ले प्रतिस्पर्धा गर्ने संघका अध्यक्ष दीर्घबहादुर केसीले जानकारी दिए। प्रतियोगिताको उपाधि विजेताले 8,80,000 रुपियाँ तथा उपविजेता टोलीले 5,50,004 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले एक थान मोटरसाइकल तथा अन्य 5 विधाका उत्कृष्टले जनही 25,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिता सम्पन्न गर्न 1,02,34,000 रुपियाँ खर्च हुने आयोजकको अनुमान छ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। सत्तारूढ नेकपाको जनवर्गीय र भातृ संगठनको एकता प्रक्रिया अन्यलमै, कार्यदलको बैठक नै बस्न सकेन, स्ववियु निर्वाचन समेत प्रभावित हुने संकेत। तराई मधेसको आर्थिक समृद्धिलाई पहिलो प्राथमिकतामा राखिएको प्रधानमन्त्री ओलीको भनाई, केन्द्र सरकार विरुद्ध मधेसमा अफवाह फैल्याए पनि काम गरेर देखाउने प्रतिबद्धता। राजधानीमा जारी सूचना प्रविधि सम्बन्धी मेला क्यान इन्फोटेकमा अवलोकनकर्ताको रुचि घट्दै नयाँ प्रविधिहरू नराखिएको गुनासो। शीत युद्धकालीन मध्यवर्ती सीमा परमाणु सेना INF सन्धिबाट बाहिरिएको रुसको घोषणा, थप वार्ताका लागि भने तयार रहेको भनाई। र पाकिस्तान विरुद्धको तेस्रो T20 महिला क्रिकेटमा नेपाल 10 विकेटले विजयी, इटहरी गोल्ड कप फुटबलको उपाधि त्रिभुवन आर्मीलाई। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।